भाग्या भाग्यै गर्छ यार मासला। म चाहिँ यता हेरेको हेरेँ, त यता बसेको बसेँ, म चाहिँ यता हेरेको हेरेँ, त यता बसेको बसेँ। अब के गर्ने त यार, लाटेले पापा हेरे जस्तो भयो। ओहो ल, अस्तिको जति ठुल्ठुलो त पाएन, अब सानै भए पनि यति चाहिँ टिप्यो मैले। Welcome back guys, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूले मेरो अर्को ब्रान्ड न्यू भिडियोमा। आज पनि टक्क तपाईँहरूको माझमा आइसकेको छु म होइन। अनि आजको प्लान भनेको चाहिँ हाम्रो, आजको मिसन भनेको चाहिँ हाम्रो आँप टिप्न रहेको छ होइन। अब पछाडि गाडी आउँदैछ तर केही छैन। अनि के अरे आँप टिप्न जानुपर्ने हुन्छ भनेर चाहिँ मैले अब के अरे आँप टिपेको भिडियोहरू पनि छ कि टन्नै, मेरो टन्नै मतलब अब तिनवटा दुईवटा जति छ होला, यो सहित तिनवटा हुन्छ। अनि आँप चाहिँ टिप्न जान्छु म। अनि आँप टिप्नलाई चाहिँ टक्क रेडी भएर जुत्ता सुत्ता लगाएर रेडी, त्यही हो होइन। अब आँप पनि टिप्नु पऱ्यो। अब अस्तिको चाहिँ खतरा मिठो भएको थियो यार, माको यार, गुलियो न गुलियो होइन, टक्क लगाएर खाँदाखेरि पनि क्या रसिलो है। अनि कि अब पानी पर्छ कि जस्तो लागिरहेको छ कि, तर पानी पऱ्यो नि मतलबै छैन। अब पानी पऱ्यो भने त्यतै कतै बस्नुपर्छ होइन। अनि टक्क म चाहिँ यहाँ उ ल्याएको हो कि प्लास्टिक पनि ल्याएको छु होइन। अनि प्लास्टिकमा ल्याएर अनि त्यसपछि प्लास्टिकभरि चाहिँ हाल्नुपर्छ कि, मैले चाहिँ प्लास्टिकभरि बनाउनुपर्छ। आजको प्लान भनेको चाहिँ त्यही हो होइन। शीतल शीतल पनि भइरहेछ। अनि आज छुट्टी थियो, अनि म लगभग अहिलेको 5 बज्यो होला होइन, मलेसियाको 5 बज्यो। अनि 5 बजी चाहिँ अब टक्क लाएर होइन, अब शीतल भइसक्यो नि त, अनि रुखमा चढ्नु अलिकति सजिलो हुन्छ, किनभने घाममा त अलिकति झ्याउ लाग्छ कि है। त्यही भएर पनि यसो अब टक्क लाएर चाहिँ जानुपर्ने हुन्छ है। मलाई हेरिरहेको रहेछु उताबाट बाइकबाट, के गरे होला यो पौलाले भनेर बस्यो होला, तर केही छैन है। त्यही हो, म चाहिँ अब जानुपर्ने हुन्छ है। रोड चाहिँ यस्तो छ है, उता भनेको चाहिँ हाम्रो रुम हो होइन यता, अनि त्यसपछि यता भनेको चाहिँ एज हाइलाइट भन्ने त्यो ऊ हो होइन, अनि होटेल हो। बेला बेलामा त्यता जान्छौँ हामी है। माथि टपमा चाहिँ त्यो ऊ छ क्या, स्विमिङ पुलहरू अनि विभिन्न छ कि त्यहाँ। अब पछि जाँदाखेरि तपाईँहरूले देखिहाल्नुहुन्छ, तपाईँहरूले देखाउँछु म है। त्यही हो, अब रुमबाट चाहिँ अलिकति टाढा आइपुगेँ म है। अब चाहिँ टक्क लाएर जानुपर्ने हुन्छ, अनि टक्क लाएर टिप्नुपर्ने हुन्छ। शीतल शीतल भाइब छ है। त्यही हो, एक्लै हिँडिरहेको होइन। अनि साथीहरू रुममा, कोही साथी रुममा हुनुहुन्छ, अनि त्यसपछि कोही साथी चाहिँ अब के अरे घुम्न जान्छु म भनेर एक्लै जानुभयो है। अनि म पनि एक्लै आइदिएको, फेरि कसैले नबोलाइकन यस्तै हो है। अब बोलाउन त मन थियो, अब के अरे उनीहरू सुतिरहेको थियो कि, अब सुतिरहेको मान्छेले किन उठाउनु जस्तो लाग्यो होइन। अनि त्यही हो, डिस्टर्ब गर्न मन लागेन मलाई पनि। अनि त्यही हो, हामी जाँदाखेरि यताबाट जाने, अनि त्यसपछि आउँदाखेरि चाहिँ उताबाट आउनु पर्ला होइन। टक्क एक राउन्ड घुमेर कि अब टक्क होइन, अनि यताबाट आएर अनि यताबाट फर्किँदाखेरि चाहिँ ठ्याक्कै एक राउन्ड हुन्छ कि, अनि यताबाट गएर फेरि यतैबाट आयो भने चाहिँ त्यस्तो त्यो हुँदैन है। त्यही भएर अघिसम्म पानी पर्ला जस्तो लागिरहेको थियो होइन, अहिले त पुरै घाम लागिरहेको छ, फेरि गर्मी हुन्छ क्या यार। 5 बजे त अब के अरे ऊ हुनुपर्ने हो, शीतलै हुन्छ। त्यो यार बिच बाटोमा आएर मलाई कस्तो तनाव भयो यार। तनाव भन्नाले अब के अरे झ्याउ लाग्यो क्या, जानै मन लागेन फेरि यार, के गरौँ यार। जाउँ भने फेरि नजाउँ भने फेरि यहाँसम्म आइपुग्यो है, अनि जाउँ भने फेरि झ्याउ लागिरहेको छ यार, ठ्याक टाढै छ कि अलिकति। अनि म चाहिँ हिँडेरै जानुपर्ने हुन्छ, किनभने मैले साइकल ल्याएन है। अनि त्यही भएर चाहिँ हिँडेरै जानुपर्ने हुन्छ। अनि हिँडेर जान पनि झ्याउ लाग्ने कि फेरि। अनि त्यसपछि फेरि साइकलमा जाँदाखेरि पनि त्यति साह्रो अब बोल्न नपाउने है, त्यस्तो हुने के। अनि त्यसपछि अब हिँडेर गयो भने त टाइम बढी मिल्छ नि त। अनि टाइम बढी मिल्दाखेरि चाहिँ टक्क बोल्दै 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 जान मिल्छ। त्यही भएर यसो टक्क होइन। ल मामफुली, ऊ त्यहाँ त कुखुरा रहेछ यार, कुखुरा अस्ति देखेको कुखुरा के, अस्ति हामीले दुईवटा समाते, तिनवटा देखाएको थियो होइन। अनि तिनवटामा अनि दुईवटा चाहिँ हामीले छोडिदिएको थियो होइन। छोडिदिया मतलब अब के अरे।
भागेको थियो कि, अनि आज त देखिरहेको छ, जुम गर्दै थिएँ देख्छ कि देख्दैन, ऊ गाडीले छेकिरहेछ, तर जुम गर्दाखेरि देख्ने रहेछ अलिकति, तर समात्न सक्छ कि क्या यार। मान्छे जाँदाखेरि त गाडी त अलिकति त्यो ऊ भयो होइन, जान्छ भनेर उनीहरूले थाहा हुन्छ, मान्छेले त समात्छ भनेर त्यो ऊ हुन्छ होला होइन। म तपाईँहरूलाई देखाउँछु है त नजिकै गएर, तर नभाग्न पनि सक्छ कि यताको। अघि अस्ति ऊ यहीँ बसेको थियो कि है, ऊ यहाँ रुखमा, अनि त्यसपछि समातेको एउटा चाहिँ समातेर खायो होइन, बाटोमै बसिरहेको छ यार चिल पारामा। एकछिन है म देखाउँछु तपाईँहरूलाई। अब यस्तै हो जिन्दगीमा, जिन्दगी म देखाउँछु है त, समात्नु सक्यो भने समातेर पनि देखाउँछु। म आएको छु ऊ यहाँ हो, देख्नु भयो होला, तर म जाँदाखेरि त भाग्छ होला हौ, समात्यो भने त खत्रै हुन्छ यार। हामी चाहिँ अब यसो समातेर चाहिँ खानुपर्ने हुन्छ, भाग्न खोज्छ कि चरा पनि रहेछ सँगै है। ल त्यही हो, अब मान्छे जाँदाखेरि चाहिँ भाग्छ होला। ए चरा भने त चल्ला पो रहेछ यार, मान्छेको घरको होला, यहाँको हुन सकिन्छ, ऊ त्यहाँ घर छ त्यसपछि त्यहाँको हुनसक्छ क्या। यसो समातेर चाहिँ लग्या जस्तो गरौँ न, मान्छेको घरको पनि नहुन सक्छ कि, किनभने यतातिर यहाँतिर बसेको थियो अस्तिनतिर है, अनि आज चाहिँ यसो रोडमै बसेको छ है। अनि त्यही हो, अनि मैले चाहिँ समात्नु लागेको, फेरि बच्चाहरू रहेछ क्या, अनि बच्चा हुँदाखेरि त अब फेरि अब मैले समातेँ भने त मैले आमालाई पो लान्छ त होइन, अनि आमालाई लगेपछि त अनि बच्चाको बिजोग हुन्छ, त्यही भएर मैले लान हुँदैन, हुँदैन है, हुँदैन हुँदैन। हिजो अस्ति लग्या चाहिँ के भने, अस्ति लग्या चाहिँ कस्तो थियो भने त्यो पोथी, एउटा पोथी थियो अनि दुईवटा भाले थियो होइन, अनि टोटल तिनवटा थियो। अनि त्यसपछि एउटा पोथी चाहिँ लग्यो, अनि त्यसपछि दुईवटा भाले थियो, अनि उड्यो के। अनि मैले सोचेको यही होला भनेर, तर होइन रहेछ। यहाँ पनि देखेँ है मैले, तर मान्छेको घरको चाहिँ होइन के हो है। यहाँ पनि देखेको छ, म यसो टक्क लाएर हेर्छु है त। वन कुखुरा हो कि जहाँ पनि पाउँछ कि, तर यहाँकोहरूले केही नगर्ने रहेछ है। त्यही भएर चाहिँ खोइ त कहाँ गयो यार, ऊ यता छ है। ए उठ्छ उठ्छ, अनि यसरी उठ्छ के, अनि चलाक हुन्छ कि अलिकति। मैले देखिरहेको छु, तर एक्लै छ कि म समात्न सक्दिनँ। सम्धीहरूले अस्ति गुलेलीले हानेको रे है, तर सम्धीहरूले पनि यसो समात्न सकेन कि, गुलेलीले पनि लागेन रे कि। यसरी रोड रोडमा हिँडिरहेको छौ, गाडीले टक्क आएर हानिदियो भने त, तर हान्न कहाँ सक्छ, उडिहाल्थ्यो नि होइन। मैले उतासम्म लगेर चाहिँ टक्क भाग्या भाग्यै गर्छ यार, मासलाई झ्याउ लाग्यो। समात्न लाग्यो, एक्लै हुँदाखेरि त झ्याउ लाग्ने रहेछ हौ। फेरि यहाँ त्यो ऊ छ कि मार्केट छ कि, अनि मार्केट हुँदाखेरि अब के अरे टक्क समात्नै त्यो बेसरी नै त्यो समात्न के अरे दौडेरै समात्न पनि नमिल्ने है, मान्छेले के भन्छ भनेर पनि टेन्सन हुन्छ फेरि है। ओहो त्यसलाई त टक्क लाएर फ्राई गरेर खान पाए त ओ आम्मामामा, ओ आम्मामामा हुन्थ्यो होइन, फ्राई गरेर खान पाए त हुन्थ्यो नि त। यहाँ बसेको छ कि यार, तनाव छ यार। म चाहिँ यता हेरेको हेरेँ, त यता बसेको बसेँ, म चाहिँ यता हेरेको हेरेँ, त यता बसेको बसेँ। अब के गर्ने त यार, लाटेले पापा हेरे जस्तो भयो। ओहो समात्न सकेला र सक्दैन होला। सम्धीहरूलाई कल गरौँ भने फेरि नहुने है। ओइ तल आइज नि यार, माकसम तँलाई पनि यो म एक चोक्टा मासु दिन्छु के तेरो आफ्नै। सेट, यहाँ बस्या चाहिँ टक्क के गर्ने त यार, कसरी समात्ने त यार, होइन गरौँ यसले हानेर होइन। ल लाग्न त ठ्याक्कै लाग्यो हो, भाग्यो होइन, लाग्न चाहिँ ठ्याक्कै लाग्यो हो, तर त्यो बोतल फालिदिएको थिएँ मैले है। अब चाहिँ चान्स छैन, कहाँ गयो है। ए होस्, अब हाम्रो गन्तव्यमा भनेको अब के अरे आँप टिप्न जाने गन्तव्य हो, आँप टिप्न जाने अब के अरे गन्तव्यलाई नै कन्टिन्यू गरौँ है। अघिको त्यो माउ त अनि के लानु है, बिचरा अब छोराछोरी रहेछ, छोराछोरी भनौँ न, अनि बच्चाहरू रहेछ होइन। अब के लानु के पापै लाग्छ है। यो चाहिँ यसो हल्का फ्राई गरेर खाइदिउँ भनेर चाहिँ म यसो अब बल गरेको होइन, तर भएन यार। यहाँ फुलहरू बवाल बवाल रहेछ क्या। फुलै फुलको मौसम तिमीलाई भने जस्तो फुलहरू चाहिँ बवाल छ यार। फुल भनौँ न, यो फुलको बोट चाहिँ होइन होला, तर फुलहरू चाहिँ फुलिरहेछ भनौँ न होइन। फुलको बोटै त होला नि यो होइन। ओ बवाल छ यार, मा कसम कसम यत्तिको चाहिँ हुनु पऱ्यो क्या। फुलै फुलको मौसम तिमीलाई। सो त्यही हो गाइज, म अब के अरे आँपको रुख आँपको बोट मुनि आइपुग्नु लाग्यो होइन। टक्क अस्ति साइकल राखेको ठाउँमा ऊ त्यहाँ हो है। अनि त्यही हो, आज पनि यसो हल्का आइदिएको होइन। जुत्ता लगाएर चाहिँ चढ्न मिल्छ कि मिल्दैन फेरि। ए okay, I will try. English पनि पढाइ बोल्छु नि त फेरि है सोल्टे, इङ्ग्लिस त फेरि कसैले सक्दैन नि होइन। I will try my best होइन। अस्तिको यी पाकेको मासला अस्तिको जस्तै सेम टु सेम भएर यार, माटोने यहाँ खाल्टो थियो अस्ति है, सेम टु सेम पसिरह, अहिले पनि पसिरहेको के तपाईँहरूले हेर्न सक्नुहुन्छ खाल्टोमा पसेको भिडियो होइन। अस्तिको जस्तो सेम टु सेम भएर भने। ए यहाँ छ टक्क, अब चाहिँ टिप्नुपर्ने हुन्छ है त। मैले झोला ल्याएको छु होइन, कतिको हुन्छ अब हेरौँ। ए एक झोला लाने, पुलिसले समात्यो भने त सक्यो, तर समात्दैन। ओके, अस्ति हामीले छोडेको आँप कुन चाहिँ अरे, मैले हल्का बिर्स्या जस्तो लाग्यो। अस्ति हामीले छोडेर गएको थियौँ नि, के अरूले टिपिसक्यो होला होइन। यो पाकेको छ कि छैन एकचोटि हेर्छु, अलि पाकेको छैन रहेछ है। टक्क यतातिर नि हेर्न सक्नुहुन्छ, रटरम्मै छ। यो चाहिँ हल्का पाक्या जस्तो छ है। अब यत्रो सानो त म फेरि पाके पनि खाँदैन कि यार, यस्तोलाई त म फ्यालिदिन्छु कि यार। लु अस्ति छोडेको यही हो, ल यो टिप्छु अब। अस्तिको जस्तो अट्याक चाहिँ नगर है, अस्तिको जस्तो अट्याक गर्ने होइन, अस्ति त खतैमै पारिदिएको। ए होइन रे, हेर्नु न यहाँ, oh my god, oh my god, oh my god. सकेन नि गाइस, सकेन, मैले टिप्नै सकिनँ। कहाँ कहाँ टोक्या टोक्या यार, थ्याट कसम। किरै किरा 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 भन्नाले अब के अरे त्यो कमिलै कमिला रहेछ कि त्यो टोक्नेवाला। यसपालि चाहिँ जुत्तै लम्मै गयो। ओ my God, स्याट, जुत्तै लम्मै गयो, थ्याट मासला झै लाग्दो भयो। अब के गर्ने त, अस्ति पनि त्यही सेम टु सेम, जे अस्ति जे जे भइरहेछ अहिले पनि त्यही भइरहेछ, किन?
अस्ति पनि टोक्यो, आज पनि टोक्यो, अस्ति पनि यसरी गाड्या, अस्ति पनि गाड्यो, अस्ति पनि यसरी त्यो के अरे अघि खल्टोमा बस्यो, अघि पनि बस्यो। सकेन। अस्ति आँप पाएको थियो, अहिले पाके के अरे पाएन, त्यति मात्र फरक हो मासला। अस्ति ठुल्ठुलो लगेर होला, अहिले यता सानोमा त आँखै नजाने भयो, आँखै नजाने भयो। अनि यति सानोमा त के आँखा जान र होइन। अस्ति त यत्रो यत्रो यो जत्रो दुईवटा भएको थियो हौ, दुईवटा पनि अलिकति बढी भएको थियो होला सायद। देखेको पनि टिप्न नसक्ने गाह्रो हो, किनभने टिप्न सकेन भने चाहिँ कमिलाले टोक्ने कि लास्टैमा सर। थ्याट, आँप खानको लागि यति सङ्घर्ष गर्नुपर्छ भने चाहिँ म आँप खाँदिनँ हो, कसम यार। टोक्यो लास्टै टोक्यो। अनि यतातिर सबै गाह्रो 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 गाह्रो। ल अस्तिको जति ठुल्ठुलो त पाएन, अब सानै भए पनि यति चाहिँ टिप्यो मैले है। अब चाहिँ जानुपर्ने हुन्छ। टाटा बाई बाई। घाम पनि खत्रै लागिरहेछ। टोक्यो टोक्यो, रमाइलो पनि भयो, टोक्यो पनि टोक्यो। अब हल्का चिसो खानु पर्ला जस्तो लागिरहेछ है। ओहो चिसो मतलब त्यहाँ जुस पाउँछ, अनि जुस खानु पर्ला। ए साँच्ची चिसो खाने भने त मैले फेरि पैसै ल्याएको छैन के। दिन त उधारो दिन्छ कि, तर उधारो खान के खाने जस्तो लाग्छ कि, त्यही पनि हल्का मागिदिउँ यसो। दिन त दिन्छ कि, चिनजानकै मान्छे हो, अब टक्क यसो खानु पर्ला है। हालत यस्तो छ, बाटो यस्तो छ, हालत यस्तो छ, बाटो यस्तो छ है। चिसो खाने ठाउँ चाहिँ यही हो, तर मलाई यस्तो लाग्यो कि अब मान्छेहरू त्यहाँ मान्छेहरू पनि रहेछ होइन, अनि मान्छेको अगाडि अब के अरे उधारो माग्नलाई अलिकति अल्छी लाग्यो, अल्छी भन्दा नि अब लाज लाग्यो होइन। त्यही हो, अब म चाहिँ जान लाग्यो, यताबाट जाने भनेको म फेरि यतैबाट जान लाग्यो। ए साँच्ची मैले अघि पाकेको आँप पनि दुईवटा भेटेको थिएँ होइन, अनि त्यो चाहिँ रुममा लगेर चाहिँ खानुपर्ने हुन्छ है। त्यही हो गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको लागि यति नै। अनि रुममा पुगेर आँप खाएको भिडियो देखाउँछु, अनि त्यसपछि सिनेम्याटिक सिन देखाउँदै अनि त्यसपछि भिडियोलाई चाहिँ इन्ड गर्छु है त।